नमस्ते अन्यङहासेयो। हाम्रो यस LITPS class हेरेर बस्नुभएका तमाम तमाम कोरियन भाषा पारखी विद्यार्थी मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो यस च्यानलको तर्फबाट स्वागत गर्न चाहन्छु। साथीहरू, सदाझै आज पनि तपाईहरूमाझ उपस्थित भइसकेको छु। म हुँ तपाईहरूको आफ्नै मान्छे सागर तिरुवा। आज पनि हाम्रो फाइनलमा सोध्न सकिने सम्भावित र सोधिरहेको क्वेसनको रिडिङ सेट लिएर उपस्थित भएको छु। र हाम्रो क्लास कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ र हाम्रो क्लास तपाईहरूलाई के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला र कतिवटा क्वेसनहरू मिलाउन सफल हुनुभयो त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र अर्को कुरा, हाम्रो च्यानललाई सब्सक्राइब गर्न छुटाउनु भएको छ भने सब्सक्राइब गर्न पनि नछुटाउनुहोला। यस्ता यस्ता इम्पोर्टेन्ट क्लासहरू तपाईहरूमा चाँडोभन्दा चाँडो पुग्नेछन् भन्दै आजको क्लास सुरु गर्न चाहन्छु। आजको क्लासमा पनि हाम्रो 1 देखि 2 नम्बरमा चित्र नै रहेको छ। ल हेरौँ, 1 देखि 2। थाउम खुरिमुल फोगो मान्नुन थानाना मुन्जाङुल खोरु सिप्सियो भनेर भनेको छ। दिएको चित्रलाई हेरेर मिल्ने शब्द अथवा वाक्य खोज्नुहोस् भनेर भनेको छ। 1 नम्बरमा हेरौँ। ल, यो चित्र स्पष्टसँग देखिएको छ है। सोइसुराङ, सोइसुराङ भनेको यो डल्ला फुटाउने अर्थात् पत्कर सोर्ने औजार भनेर पनि यसलाई हामी बुझ्न सक्छौँ। अनि त्यस्तै गरी 2 नम्बरमा छ मोजोङसाप। मोजोङसाप भनेको हाम्रो बिरुवा रोप्ने सानो हाते बेल्चा भनेर बुझ्न सक्छौँ यसलाई है। मुलपुरिगे, मुलपुरिगे भनेको हजारी भनेर पनि बुझ्न सक्छौँ यसलाई, हजारी है, पानी छर्किने। र छन्जी खाउई, छङ्गी खाउई भएर रहेछ, छन्जी बनाउन है यसलाई, छन्जी, छन्जी, छन्जी खाउई। यो छन्जी खाउई भनेको हाम्रो सानो सानो बोट बिरुवाहरूको हाँगाहरू काट्ने हैन, सानो सानो टुक्राहरू काट्ने बेला प्रयोग गर्ने एउटा करौती टाइपको औजार हो, जसलाई हामी छन्जी खाउई भनेर बुझ्न सकिन्छ। त्यस्तै गरी 2 नम्बरमा, ल 2 नम्बरमा हेरौँ, यता स्पष्टसँग देखिएको छ है। ल, एकले भन्छ खुमङ्गुल तुल्को सुम्निदा, खुमङ्गुल तुल्था भनेको प्वाल पारिरहेको छ भन्छ है, प्वाल पारिरहेको छ भन्छ। दुईले भन्छ खुमङ्गुल यल्गो सुम्निदा प्वाल खोलिरहेको छ भन्छ है। तीनले भन्छ तुक्कङ्गुल तुल्को सुम्निदा बिर्को पारिरहेको छ भन्छ। तुकङ्गुल बिर्कोमा चाहिँ यो तुक्कङ भनेको चाहिँ के हो? बिर्को है, बिर्को। अर्को छ तुकङ्गुल यल्गो सुम्निदा बिर्को यल्दा खोलिरहेको छ भन्छ है। ल, अब यसको एन्सर कति हो साथीहरू पत्ता लगाउनुहोस् त। अब यसको एन्सर तपाईँहरूले पत्ता लगाइसक्नु भएको छ होला है। यसको चाहिँ प्वाल पार्ने काम होइन है, अब यो खोल्ने पनि मिल्दैन। अब बिर्कोमा या त खोल्नु भन्नु पर्यो या बिर्को लगाउनु भन्नु पर्यो भनेपछि अब यसको चाहिँ के छ, यो बायाँ साइडतिर घुमाइरहेको छ हैन, भनेपछि यो चाहिँ हाम्रो जस्तै टुथपेस्टहरू भयो, यस्तो मलमहरू भयो, यिनीहरूको यो चाहिँ यस्तो खाले बिर्को हुन्छ नि, हो त्यो चाहिँ यसले खोलिरहेको छ भन्ने एन्सर कति भयो हाम्रो 4 नम्बर। अरू कुरा मिल्दैन है। हेर्नु त, एक हातले समातेको छ, यता बिर्को खोले जस्तो देखाएको छ होला। ल, अब यस्तै गरी हाम्रो 3 देखि 4 मा हेरौँ। 3 देखि 4 थाउम छिलमुने थापा सिप्सियो, दिएको प्रश्नको उत्तर दिनुहोस् भन्छ। 3 नम्बरमा हेरौँ। थाउम थानावा ख्वाङ्गे इन्नुन गसुन मुअसिमनिका, दिएको शब्दसँग सम्बन्ध भएको कुरा के हो भनेर भनेको छ। छछुक भनेर भनेको, छछुक भनेको बचत गर्नु भन्ने अर्थ लाग्छ, बचत। हाल्बु, हाल्बु भनेको किस्ता है, र थोजाङ भनेको छाप। अब यो केसँग सम्बन्धित छ? फेङ्गोन हस्पिटल, उनहेङ ब्याङ्क, उछेगुक हुलाक, फेक्वाजम Department store. अब यो चाहिँ केसँग सम्बन्धित छ? ब्याङ्कसँग सम्बन्धित है। बचत पनि ब्याङ्कमै गरिन्छ है। किस्ताहरू पनि अब जस्तै घरहरू भयो, गाडीहरू किन्ने बेलामा चाहिँ त्यो ब्याङ्कबाटै किस्ताहरूबाट तिर्ने गरिन्छ, त्यो पनि ब्याङ्कमै हुने भयो है। छाप त अब लाग्ने कुरा भइ नै हाल्यो भनेपछि यसको एन्सर 2 भयो, अरू कुराहरू मिल्दैन। त्यस्तै गरी 4 मा हेरौँ। थाउम थानाओइ फान्देमारुल मुअसिम्निका। दिएको शब्दको विपरीत कुरा चाहिँ के हो भन्छ, अपोजिट कुरा है, विपरीत कुरा चाहिँ के हो भन्छ उसको, हामीले विपरीत कुरा पत्ता लगाउनु पर्ने हो। फाङबबी कादारोप्ता भनेर भनेको, फाङबब भनेको तरिका है, र कादारोप्ता भनेको झन्झटिलो हुनु है, झन्झटिलो। ल भनेपछि हिमदुल्दा गाह्रो, सथुरुदा र सथुल्दा भनेको चाहिँ अदक्ष, अदक्ष भनेको दक्ष नहुनु भन्ने है, अदक्ष भनेर पनि बुझ्न सकिन्छ हामी यसलाई, दक्ष कुनै पनि सिप नहुनु भन्ने अर्थ लाग्छ है। र फुलफेनादा असहज हुनु, खान्दानादा साधारण हुनु, सिम्पल हुनु। अब यो झन्झटिलो हुनुको फान्देमाल हाम्रो साधारण हुनु भन्ने एन्सर 4 भयो। ल अब हामी 5 देखि 10 सम्म हाम्रो फिनखानेहरू रहेको छ है। ल 5 देखि 10 मा हेरौँ। फिनखाने थुरखाल खाजाङ आलमजुन गसुल खोरुसिप्सियो। खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भन्छ। 5 नम्बरमा हेरौँ, दुईजना बीच कुरा छ। गाले भन्छ छनुन ओनुल इल्गोप्सिए इरी कुन्नायो। म चाहिँ आज 7 बजे काम सकाउँछु। यङसु सिनुन म्यत्सिए कुन्नायो। यङसुजी चाहिँ कति बजे सकाउनुहुन्छ भनेर गाले कुरा गरेको छ। अब नाले के भन्छ, छदो म पनि इल्गोप्सी चुम 7 बजेतिर डट डट गयो डट डट गर्नेछु। इत्तागा एकैछिनपछि खाच्छी सँगै खाल्कायो जाउँ कि भनेर भनेको छ है। उसले के भनेको छ, म चाहिँ 7 बजे काम सकाउँछु, यङसुजी चाहिँ कति बजे सकाउनुहुन्छ भनेर क्वेसन गरेको छ। नाले के भन्छ, छदो इल्गोप्सी चुम, म पनि 7 बजेतिर। अब के गर्छ होला, म पनि भन्यो, उसले त काम सकाउँछु भन्यो, अब अर्कोले पनि के गर्ला, म पनि 7 बजेतिर एमे हाल गयो बुकिङ गर्नेछु, छुलगुन हाल गयो काममा जानेछु, थोइगुन हाल गयो छुट्टी गर्नेछु, यागुन हाल गयो रात्रि काम गर्नेछु। उसले काम सकाउँछ भने पक्कै पनि उसले पनि 7 बजेतिर के गर्छ होला, म पनि 7 बजेतिर छुट्टी गर्नेछु, एकछिनपछि सँगै जानेछौँ भनेर भन्ने एन्सर 3 नम्बर। अब यस्तै गरी 6 नम्बरमा जाऊँ। छे नाप्फेन भनेर भनेको छ, नाम्फेन है। छे नाम्फेन भनेको श्रीमान, मेरो श्रीमान डट डडी उन्जन गिसा इम्निदा ड्राइभर हो। थोसिए सहरमा थेक्सिरुल उन्जन हाम्निदा। थोसिए सहरमा थेक्सिरुल उन्जन हाम्निदा भनेको सहरमा ट्याक्सी चलाउनुहुन्छ भनेपछि अब के होला त, मेरो श्रीमान डट डडी उन्जन गिसा भनेको छ, छिकजाङ कार्यस्थलको ड्राइभर हो भन्छ, कार्यस्थल ड्राइभर हो, छागप काम ड्राइभर हो हैन, छिगोन कर्मचारी ड्राइभर हो र छिगप पेसा, मेरो श्रीमानको पेसा चाहिँ हैन, पेसा भन्ने एन्सर भयो। मेरो श्रीमानको पेसा ड्राइभर हो, सहरमा ट्याक्सी चलाउनुहुन्छ भन्ने एन्सर भयो। पेसा हुन्छ है, काम मिल्दैन। कुनै बेला झ्याप्प हेर्दाखेरि छागप मेरो श्रीमानको काम ड्राइभर हो भन्ने अर्थ पनि लाग्छ, तर काम चाहिँ ड्राइभर होइन कि पेसा चाहिँ ड्राइभर हो है, यो कुरा ध्यान दिनु होला। ल अब 7 नम्बरमा हेरौँ। 7 मा पनि गाह्रो नाबिच कुरा छ दुईजना बीच। यसले भन्छ सोमाङसिगा थुदिय खेरहोनुल हान्दामेन्सयो भनेर भन्छ है। सोमाङसिगा सोमानजीले थुदिय फाइनली भन्ने अर्थ लाग्छ। फाइनली खेरहोनुल हान्दामेन्सयो विवाह गर्दै हुनुहुन्छ भन्ने सुनेको छु होइन हो र भनेर भनेको छ है। कन्फर्म गर्ने बेलामा दामेन्सयो लाग्छ है। हैन, दुईजना बीच भएको कुरा तेस्रो पक्षलाई लगेर कन्फर्म गर्ने बेलामा चाहिँ यो दामेन्सयो भन्ने अर्थ ग्रामर प्रयोग हुन्छ है। यो कुरा ध्यान दिनु होला। सोमाङजीले चाहिँ फाइनली विवाह गर्दै हुनुहुन्छ भन्ने सुनेको छु हो र भनेर कन्फर्म गरिरहेछ उसले, हो र भनिरहेछ। अब नाले के भन्छ, ने हजुर छदो मैले पनि अझै हिजो डट डट, मैले पनि हिजो डट डट। अब के होला त? छुगुइगुम फादासयो। छुगुइगुम भनेको के हो? बधाई स्वरूप दिइने पैसा पाएको थिए। छोइगुमुल फादासयो, छोइगुम भनेको चाहिँ मान्छे दिवंगत भएको दिन चाहिँ दिने पैसालाई चाहिँ छोइगुम भन्छ। त्यो प्राप्त गरेको थिए, पाएको थिए भन्छ। तिनले भन्छ फिरोयनुल फादासयो स्वागत पाएको थिए। फिरोयन भनेको स्वागत है, स्वागत पाएको थिए है। चारले भन्छ छङछपजाङुल फादासयो विवाहको निमन्त्रणा कार्ड पाएको थिए। मैले चाहिँ उसको विवाह छ भन्ने सुनेको छु हो र भनेर भन्दाखेरि चाहिँ अर्को व्यक्तिले के भनेको छ, ने हजुर छदो अझै मैले पनि हिजो छङछपजाङुल फादासयो मैले पनि हिजो निमन्त्रणा कार्ड पाएको थिएँ भन्ने एन्सर 4 भयो। यस्तै गरी 8 नम्बरमा, ल 8 नम्बरको फिनखाने हेरौँ। यता पनि दुईजना बीच कुरा छ। फान्जाङनिम म्यानेजरज्यू योङजप हानुन ग खुक्याङ हेदो थयो। म्यानेजरज्यू योङजप हानुन वेल्डिङ गर्ने कुरा हैन, खुग्याङ हेदो थयो अवलोकन गरे पनि हुन्छ अर्थात् हेरे पनि हुन्छ भनेर भन्छ गाले है। नाले के भन्छ, उइहम हेस खतरा हुने भएर आन्दोयो हुँदैन। योङजप हाल्तेनुन वेल्डिङ गर्ने बेलामा चाहिँ फुलकोछी आगोको झिल्का है, झिल्का फुलकोछी भनेको आगोको झिल्का थुइनिका उछिट्टिने भएकोले डट डट उल्लुल सुजी आनुमेन डट डटलाई प्रयोग गरेन भने थाछिलसु इसुम्निदा चोट लाग्न सक्छ भनेपछि अब के प्रयोग गर्यो भने गरिएन भने चोट लाग्ला त। खुइमागे अब आँखाको कुरा छ, खुइमागे कानमा लगाउने ठेडी प्रयोग गर्यो भने नगर्यो भने चाहिँ चोट लाग्न सक्छ भन्छ। आन्जनमो हेलमेट आँखाको कुरा गरेको छ, यो टाउकोमा लगाउने कुरा हो हेलमेट है, यो हेलमेट प्रयोग गरिएन भने चोट लाग्न सक्छ भन्छ। फोआनमेन सेफ्टी मोकन्डो है प्रयोग गरिएन भने चोट लाग्न सक्छ। आन्जन्ती भनेको चाहिँ सिट बेल्ट है, गाडीहरूमा लगाउने सिट बेल्ट हो यो आन्जन्ती भनेको, त्यो लगाउनुपर्छ। अनि आँखाको कुरा छ भने चाहिँ पक्कै पनि अब हाम्रो एन्सर के होला, हजुरहरूले पत्ता लगाइसक्नु भएको छ होला। यसको एन्सर कति भयो, आन्जन म्यान प्रयोग गरिएन भने अब चोट आँखामा लाग्ने हो नि त, त्यही भएर यो आन्जन म्यान त हाम्रो अनुहारमा लगाउने हो हैन, त्यही भएर चाहिँ अगाडि लगाउने भएर यो चाहिँ हाम्रो बेस्ट एन्सर यसको कति मिल्छ, 3 नम्बर। अब यस्तै गरी हाम्रो 9 नम्बरमा छ छनुन छिनान ख्यौरे। म चाहिँ छिनान भनेको गत है, छिनान ख्यौरे भनेको गत हिउँदमा, खेउल भनेको हिउँदमा चाहिँ सुखिरुल छौम थाफसुम्निदा। मैले चाहिँ गत हिउँदमा चाहिँ स्की, यो सुखी भनेको चाहिँ के हो, सुखी भनेर भन्छ। सुखी भनेको चाहिँ के हो, हिउँमा खेल्ने स्की है, हिउँमा खेल्ने स्की, स्की चाहिँ छौँ भनेको पहिलो पटक थाहा फसुम्दा चढी हेरेको छु हैन, चढी हेरेको थिएँ भन्छ। नमु सिन्नाको ज्यादै उत्साहित र छेमी ससुम्निदा रमाइलो भएको थियो है। ओरहेदो यो वर्ष पनि हारुपाल्ली खियोनी भनेर भनेको छ। यो वर्ष पनि हारुफाल्ली खियोनी भनेको हारु भनेको दिनभरि भन्ने अर्थ लाग्छ है, पाल्ली खियोनी भनेको चाँडै है, खियोनी भनेको तापक्रम, पाल्ली खियोनी भनेको चाँडो तापक्रम डट डट रो उरो भनेर भनेको तिर तरज्य झरी सुखिरुल स्की थार चढ्न खाल्सु इससुमेन चढ्न जान सकियो भने छोगेसुम्निदा राम्रो हुनेछ भनेर भन्छ है। अब तापक्रम डट डटतिर झर्यो भने चाहिँ स्की चढ्न जान सकियो भने चाहिँ राम्रो हुनेछ भन्छ। भनेपछि अब तापक्रम कहाँ झर्छ त? ओन्दो, अब यहाँ खियोनी र ओन्दो भनेको एउटै कुरा हो। अब यो तापक्रममा झरेर स्की चढ्न राम्रो हुन्छ भन्छ। अब यो तापक्रम 0 भन्दा तल झरेर गयो भने चाहिँ स्की खेल्न चाहिँ राम्रो हुन्छ भन्छ। यो तापक्रम चाहिँ सुप्दो आर्द्रतातिर झरेर गयो भने राम्रो हुन्छ भन्छ। यो तापक्रम चाहिँ 0 डिग्रीभन्दा माथि गयो भने झऱ्यो भने चाहिँ स्की चढ्न राम्रो हुन्छ भन्छ। अब कहाँ झऱ्यो भने चाहिँ हिउँ पर्ला र स्की चढ्न राम्रो होला? 0 भन्दा तल झऱ्यो भने पो बल्ल हिउँ पर्छ र स्की खेल्न सजिलो हुन्छ। एन्सर 2 नम्बर, अरू कुराहरू मिल्दैन। ल अब 10 नम्बरमा हेरौँ, यहाँ पनि गाह्रो नाबिच्ने कुरा छ। इबन छु काजी यो हप्तासम्म खुन्मुहागो काम गर्छु र थाउमजु छुलगुक इज्यो भनेर भनेको, इच्यो भनेर भनेको छ है। यो हप्तासम्म चाहिँ काम गर्छु है, अर्को हप्ता चाहिँ स्वदेश, ए क्वेसन गरेको छ है, अर्को हप्ता चाहिँ कोही स्वदेश फर्किनुहुन्छ होइन र भनेर क्वेसन गरेको छ। यो हप्तासम्म काम गर्ने, अर्को हप्तासम्म, अर्को हप्ता चाहिँ के भन्छ यसले, देश छोड्ने होइन र भनेर क्वेसन गरेको छ है। देश छोड्ने होइन र, छुल्गु खादा भनेको देश छोड्नु है, देश छोड्नु। अब हामीले कोरिया काम गर्छौँ भने चाहिँ कोरिया छोड्ने बेलामा छुल्गुक भयो, देश छोड्ने होइन र भनेर भन्छ। अब नाले के भन्छ, ने हजुर खुम्यो इरे भनेर भनेको छ। शुक्रबारमा डट डट नामेन डट डट भयो भने छुल्गुक छुन्बी हार्या गयो भनेर भनेको छ। अब शुक्रबारमा चाहिँ डट डट भयो भने चाहिँ स्वदेश के सरी देश छोड्ने तयारी गर्छु भन्छ। भने चाहिँ अब शुक्रबारमा के भयो भने होला, छुन्बी हागो नामेन तयारी भयो भने, थोइसा हागो नामेन अवकाश भयो भने, सिन्गो हागो नामेन रिपोर्ट भयो भने, एयाक हागो नामेन बुकिङ गर्यो भने। अब के होला त यसको एन्सर? तयारी गर्यो भने मिल्दैन। शुक्रबारसम्म अवकाश भयो भने चाहिँ के गर्ला उसले, पक्कै पनि स्वदेश फर्किने तयारी गर्छु भन्ने एन्सर भयो 2 नम्बर, अरू कुराहरू मिल्दैन। अब यस्तै गरी हाम्रो 11 मा रहेको छ पाइ चार्ट, हेरौँ है ग्राफ। ल 11 ले भन्छ थाउमुल फोगो नेयङ्ग्वा खात्तुन गसुल खोरुसिप्सियो है, तलको विषयसँग सम्बन्ध भएको कुरा चाहिँ छान्नुहोस् भन्छ। ल मुनह्वा हेङसा ख्वाल्लाम फियुल भनेर भनेको छ है। मुनह्वा हेङसा भनेको सांस्कृतिक उत्सव, ख्वाल्लाम भनेको अवलोकनको दर, फियुल भनेको दर। ल अब हेरौँ हामी। ल अब यता के के छन्, यङवा छ, यङगुक छ, खोन्सथु छ र म्युजिकल छ। यी सबै हाम्रो मनोरञ्जनात्मक कार्यक्रमहरू हो है। ल अब हेरौँ, एकले भन्छ ख्वाल्लाम म्युरी भनेर भनेको छ। अवलोकनको दर खाजाङ खुगे सबैभन्दा धेरै अर्थात् सबैभन्दा ठुलो भन्नु नै सबैभन्दा धेरै छुङ्गाहान वृद्धि भएको गसुल कुरा चाहिँ खोन्सथु इदा भनेर भनेको छ। कन्सर्ट हो रे, सबैभन्दा धेरै चाहिँ यो कन्सर्ट हो भन्छ है, सबैभन्दा धेरै हो र। ल दुईले भन्छ थुहे मोदु दुईवटै वर्षमा सबै 영화를 관람한 비율이 가장 낮다 है। दुईवटै वर्षमा हाम्रो यता दिएको छ नि त, एउटा सेतो 2012 र अलिक कालो टाइपको चाहिँ हाम्रो 2011 भनेर दिएको छ। यी दुईटै वर्षमा चाहिँ फिल्म अवलोकन गर्ने सङ्ख्या सबैभन्दा कम छ भन्छ। फिल्मको त यहाँ सबैभन्दा धेरै छ। ल अब 3 मा हेरौँ। 2011 वर्षमा 영국보다 म्युजिकल 더 많이 관람했다 भनेर भनेको छ। यो 2011 मा है, 2011 भनेको हाम्रो के हो? यो कालो होला है। यो कालोमा हेर्नु त, जुन कालो कलरको छ। 2011 मा चाहिँ 영국보다, 영국 कहाँ छ हाम्रो? यहाँनिर छ। यो 영국보다 चाहिँ म्युजिकल, यो 영국 भन्दा पनि 영국 11 छ प्रतिशत छ है। भनेपछि 영국보다, 영국 भन्दा म्युजिकल, म्युजिकलको कालोमा हेर्नु त 8% छ। यो 8% चाहिँ अझ धेरै अवलोकन गर्छन् भन्छ यसले। भनेपछि हो र यहाँ चाहिँ 11 छ, यहाँ चाहिँ 8 भनेपछि कम भयो, धेरै चाहिँ होइन। अब 4ले के भन्छ? 2012 वर्षमा चाहिँ 영국보다, जुन यो 영국 भन्ने छ यो कार्यक्रम भन्दा चाहिँ 콘서트를, कन्सर्ट भन्ने यो कार्यक्रम चाहिँ धेरै अवलोकन गर्छन् भन्छ है। 2012 मा हेरौँ त, 2012 भनिसकेपछि हाम्रो सेतो हेर्नु पर्यो। अब सेतोको पनि कहाँ हेर्नु पर्यो? यङ्गुकमा। यङ्गुकको सेतोमा 12% छ, योभन्दा कन्सर्ट धेरै छ भन्छ, कन्सर्टको 14% छ भनेपछि एन्सर यो नै भइहाल्यो हाम्रो है। अब यस्तै गरी 12 नम्बरमा हेरौँ। ल 12 मा थाउमुल इल्गो माझी हानुन गसुन मुवासिमनिका भनेर भनेको छ। दिएको कुरालाई पढेर नमिल्ने कुरा है, माझी आनुन गस भनेको छ है, नमिल्ने कुरा खुरुसिप्सियो छान्नुहोस् भनेर भन्छ। अब हेरौँ, साग्वारुल सागे फाम्निदा, स्याउ चाहिँ सस्तो गरी बेचिन्छ भन्छ है। ल अब यता के भनेको छ हेरौँ त। ल म माथि गर्छु, एन्सर पनि पत्ता लगाउँदै जानु होला है। ल ल स्याउ चाहिँ सस्तो गरी बेचिन्छ। युम्याङहान भनेको प्रसिद्ध है, प्रसिद्ध थेगु साग्वारुल, प्रसिद्ध थेगुको स्याउलाई 30% 30% सागे फाम्दा 30% सस्तो गरी बेचिन्छ। कहाँको स्याउलाई? थेगुको। आच्छिममादा प्रत्येक बिहानमा थेगुएस, थेगु भन्ने ठाउँबाट साग्वागा ओम्निदा स्याउ आउँछ थेगुबाट है। अब यता छ 11 महिनाको 20 गतेमा चाहिँ 20 गतेदेखि है, 11 महिनाको 20 गतेदेखि 23 दिनसम्म चाहिँ अब यो कार्यक्रम चाहिँ हुन्छ भन्छ है। अब यता सुपर मार्केट, सुपर मार्केट भइहाल्यो। ल 23 दिनको रहेछ यो सेवा। ल अब हामी अप्सनहरू हेरौँ। साग्वारुल स्याउ चाहिँ 20 दिनदेखि सस्तोमा बेचिन्छ भन्छ। सरी 20 गतेदेखि है, सरी 20 दिन भनिरहेको छु, 20 गतेदेखि चाहिँ सस्तोमा बेचिन्छ। हाम्रो यता 11 महिनाको 20 गते टाइम दिएकै छ, अप्सन मिल्यो। यी खागेस यो पसलबाट थेगु साग्वारुल फाम्दा, यो पसलमा चाहिँ थेगुको स्याउलाई बेचिन्छ, यो पनि मिल्यो। यहाँ आच्छिममादा प्रत्येक बिहान थेगुबाट स्याउ आउँछ भनेको छ, यो कुरा पनि मिल्यो। तिनले भन्छ साग्वारुल सामसी फुरो सागे साल्सु इस्सुम्निदा, स्याउ चाहिँ 30% सस्तो गरी किन्न सकिन्छ भनेर भन्छ, यो पनि हाम्रो मिल्यो हैन, 30% सस्तोमै स्याउ बिक्री हुने हो। चारले भन्छ इल्जुइल थोङान एक हप्ताको अवधि सागे साल्सु इस्सुम्निदा, एक हप्ताको अवधिमा भरसम्म स्याउ सस्तोमा किन्न सकिन्छ भन्छ। भनेपछि एक हप्ता हो र यहाँ चाहिँ 23 दिनसम्म भनेको छ भनेपछि यो नै हाम्रो एन्सर भयो, कुरा मिलेन है। ल अब फेरि हाम्रो यता आयो। ल यसले के भन्छ, थाउमुन ओर्हे सानब छेहे के भनेको छ युह्यङ इम्निदा है। दिएको ओर्हे भनेको यो वर्षको सानप भनेको औद्योगिक क्षेत्रमा हुने यो के हो दुर्घटनाहरूको अवस्था हो। मान्नुन गसुन मुअसिम्निका, मिल्ने कुरा चाहिँ के हो भन्छ। यता पनि भनेको छ सानप छेहे युहेङ। ल अब के के रहेछन् त हेरौँ त औद्योगिक भित्र हुने। छल्दान भनेको अब काटिनु, काटिने भन्ने अर्थ लाग्छ। खामजन, खामजन भनेको चाहिँ करेन्ट भइहाल्यो, करेन्ट लाग्ने। छुराक मान्छेहरू खस्ने र ह्वासाङ आगो लाग्ने र खिथा अन्य। ल यति रहेछन्। ल अब हामी यिनीहरूलाई चाहिँ के गरौँ, तुलना गरेर हेरौँ। ल अब 1 नम्बरमा हेरौँ त। इरहादागा काम गर्दै गर्दा फाल्सेङहानुन उत्पन्न हुने खामजन सागोगा करेन्ट दुर्घटना 10%इम्निदा। 10% भनेको 10% हो रे हैन, करेन्ट लाग्ने चाहिँ 10% हो भन्छ। यता चाहिँ कति छ हाम्रो, 20% छ। दुईले भन्छ फुरे ख्वानहान भनेर भनेको छ। आगो सम्बन्धी सागोनुन, यो ख्वानहान भनेको चाहिँ सम्बन्धी भन्ने अर्थ लाग्छ है। फुरे ख्वानहान भनेको आगो सम्बन्धी सागोनुन दुर्घटना हुने 15%इम्निदा। सिबो भनेको 15% छ अरे, आगो सम्बन्धी दुर्घटना 15% छ अरे। यता हेर्नु त ह्वासाङ भन्नु र फुल भन्नु एउटै हो, आगो लाग्नु है। ह्वासाङुल इप्ता भन्ने हुन्छ त्यसमा, आगो लाग्नुमा इप्ता लाग्छ, ह्वासाङुल इप्ता आगो लाग्नु। ल अब चाहिँ यो चाहिँ हाम्रो कुरा मिल्ला मिल्ला जस्तो छ। अब 3 मा हेरौँ। छुराक सागोवा मान्छे खस्ने दुर्घटना र खामजन सागोवी यो करेन्ट लाग्ने दुर्घटनाको फसेन्थुगा पर्सेन्ट चाहिँ सरो एक आपसमा खास सुन्दा उस्तै छ भन्छ। उस्तै हो र छुराकमा कति छ 15% र खामजनमा कति छ 20%, उस्तै हो हैन, त्यो पनि मिल्दैन है। ल अब त्यस्तै गरी 4 मा हेरौँ। सागो छुङ यो दुर्घटनाहरूमध्ये चाहिँ फान इसाङी आधाभन्दा धेरै सोनगाराग दुङुई हैन, सोनगाराग भनेको औँला आदि इत्यादि छाल्लिनुन काटिने सागो इम्निदा दुर्घटना हो रे। आधाभन्दा धेरै कोही छ यता, सबभन्दा धेरै त 40% छ, आधाभन्दा धेरै हुनुको लागि त 51 देखि माथि जानु पर्यो भनेपछि यो पनि मिलेन, 3 पनि मिलेन, 1 पनि मिलेन, एन्सर हाम्रो 2 नम्बर भयो है। आगो सम्बन्धी दुर्घटना 15% हो भनेको यहाँ ह्वासाङ भनेको त्यहाँ लेखिदिएकै छ। ल अब त्यस्तै गरी हाम्रो 14 नम्बरमा हेरौँ। ल अब 14 नम्बरले के भन्छ, यी फ्योजिनुन मुसुन्तु सिम्निका यो साङ्केतिक चिन्हको कस्तो अर्थ लाग्छ भन्छ। एकले भन्छ तुइजी मासिप्सियो भन्छ। तुइजी मासिप्सियो, तुइदा भनेको दगुर्नु, नदौडिनुहोस् भन्छ, दौड्नु नदौडिनुहोस्। दुईले भन्छ सोन्देजी मासिप्सियो भन्छ। सोन्देजी मासिप्सियो भनेको नछुनुहोस् है, सोन्देदा भनेको छुनु। खिदेजी मासिप्सियो, खिदेजी भनेको अडेस लगाउनु है, अडेस नलगाउनुहोस्। चारले भन्छ थुरओजी मासिप्सियो, प्रवेश नगर्नुहोस् भन्छ। थुरओदाको छुरी खुम्जी भनेर भनेको छ, यहाँ लेखिदिएकै छ। यो भनेको एउटै कुरा भएर एन्सर यसको 4 नम्बर भइहाल्यो। छुरी खुम्जी प्रवेश निषेध, थुरओजी मासिप्सियो भनेको पनि प्रवेश नगर्नुहोस् भन्ने यसको एन्सर 4। ल अब त्यस्तै गरी हाम्रो 15 नम्बरमा, 15ले भन्छ 15 देखि 16 मा है, थाउम खुरुल इल्गो मोसे थ्यान खुरिन्जी खोरुसिप्सियो, दिएको हरफलाई पढेर के को बारेमा हरफ हो छान्नुहोस् भन्छ। ल अब 15 नम्बरमा हेरौँ त। ओनुरुन आज चाहिँ छिङ्गु दुल्हागो साथीहरूसँग खाच्छी सँगै फेरोक सिजाङे भनेर भनेको छ, हाट बजारमा खास्सुम्निदा गए है। आज चाहिँ साथी सँगसँगै फेरोक सिजाङ भनेको, यो फेरोक सिजाङ भनेको हाट बजार है, हाट बजार, हाट बजारमा गए। फेरोक सिजाङुन हाट बजार चाहिँ मेजु प्रत्येक हप्ता थोयोइलमादा प्रत्येक हप्ताको प्रत्येक शनिबारमा एल्लिमनिदा सञ्चालन हुन्छ, लाग्छ भन्न खोजेको। फेरोक सिजाङेसनुन यो फेरोक भन्ने बजारमा चाहिँ, यो हाट बजारमा चाहिँ से मुल्गनुल नयाँ सामान फाल्जी आन्गो नबेचेर, ध्यान दिनु होला है, नयाँ सामानलाई नबेचेर थारुन सारामी अरू मानिसहरूले सायोङहान प्रयोग गरेका मुल्गनमान सामान मात्र फाम्निदा बेचिन्छ है, बेचिन्छ। खुरेस त्यसैले खाप्दो मूल्य पनि सागो सस्तो र छेमिद्दो रमाइलो पनि थ अझै सुनिदा हुन्छ। छनुन म चाहिँ ओनुल आज यी सिजाङेस यो बजारमा छुङ्गो भनेको सेकेन्ड ह्यान्ड है, सेकेन्ड ह्यान्ड फिल्लुम भनेको छ। यो फिल्लुम भनेको सेकेन्ड ह्यान्ड फिल्लुम भनेको हाम्रो पहिलाको क्यामेरा भन्दा फिल्लुम खामेरा भनेको छ। यो फिल्लुम खामेरा भनेको पहिला यो रिलहरू भएको पुराना क्यामेराहरू हुन्थे नि पहिला पहिलाको, हो त्यो क्यामेरा भन्न खोजेको है। फिल्लुम खामेरा भनेको रिलवाला क्यामेरा सासुम्निदा किने भन्छ, पुरानो हैन सेकेन्ड ह्यान्ड रिल भएको क्यामेरा किने भन्छ। भनेपछि अब एक नम्बरले भन्छ छुङ्गो सिजाङ भनेको, छुङ्गो भनेको सेकेन्ड ह्यान्ड बजार, सेइल हेङ्सा बिक्री कार्यक्रम, हारिन हेङ्सा छुट कार्यक्रम, यङवा छ्वार्याङ फिल्म सुटिङ है। अब यो के को बारेमा हो त? यो चाहिँ हाम्रो एक नम्बरमै सेकेन्ड ह्यान्ड बजारको बारेमा हो है, सेकेन्ड ह्यान्ड बजारको बारेमा हो। अब बिक्रीको कार्यक्रमको कुरा होइन, छुटको कुरा पनि होइन र यो मुभी छायाङ्कन क्षेत्र सुटिङ क्षेत्रको कुरा पनि होइन। अब यस्तै गरी हाम्रो 16 नम्बरमा हेरौँ। सा इन्योङ भनेको चारजनाले प्रयोग गर्न मिल्ने, चारजनाले प्रयोग गर्न मिल्ने सिकथाक वा सिकथाक भनेको डाइनिङ टेबल अथवा उइजारुल कुर्ची फाम्निदा बिक्रीमा छ। नामुरो काठद्वारा मान्दुन बनाएका थाक्जावा डाइनिङ टेबल अथवा उइजारुल कुर्सीलाई फाम्निदा बेचिन्छ। इन्यन छने 2 वर्ष पहिला सिप ओमान ओने है 1,50,000मा सान्नुन्दे किनेका थियौँ है। ओमान ओने 50,000मा फाल्यगो हाम्निदा बेच्ने विचार गरेका छौँ। आजु ज्यादै केक्कुथागे सफा गरी सायङ हेस्सुम्निदा प्रयोग गरेका छौँ। सागो सिफुन बुनुन किन्न चाहने मानिसहरू यति यति नम्बरमा यल्ला खे छुसिप्सियो सम्पर्क गरिदिनुहोस् भनेर भन्छ है। चारजनाले प्रयोग गर्ने एउटा खाना खाने टेबल, अर्को कुर्सी बिक्रीमा छ भन्छ। काठद्वारा बनाएको खाना खाने टेबल र कुर्सीलाई चाहिँ यो कुर्सी छ जुन हाम्रो बेचिन्छ है। 2 वर्ष पहिला चाहिँ 1,50,000मा किनेको थिएँ है, अब 50,000मा बेच्ने विचार गरेको छु। धेरै सफा गरी प्रयोग गरेको छु, धेरै फोहोर गरेको छैन भन्न खोजेको हो। अब किन्न चाहने मानिसले चाहिँ यो नम्बर दिएको छ, यो नम्बरमा फोन सम्पर्क गरिदिनुहोस् भनेर भनेको छ भने चाहिँ यो के को बारेमा हो? मोछिप, यो मोछिप भनेको चाहिँ हाम्रो के हो? मोछिप भनेको के भन्छ यसलाई, आमन्त्रण पनि भन्छ हैन, भेला भनेर पनि बुझ्न सकिन्छ, आमन्त्रण गरिन्छ। खागुजम भनेको फर्निचर बेच्ने पसल हो है, बनाउने चाहिँ होइन, बेच्ने पसल। ख्वाङ्गो विज्ञापन, हिउँदे फोन मोबाइल फोन है। अब यो के को बारेमा हो? यो चाहिँ हाम्रो विज्ञापन गरेको है, उसले विज्ञापन हो यो, अरू कुराहरू चाहिँ यसमा मिल्दैन। मोबाइल फोन मिल्दैन हैन। अब फर्निचर पसलको बारेमा कुरा होइन, झ्याप्प हेर्दाखेरि पसलमा हान्न सकिन्छ तर यो पसलको बारेमा चाहिँ होइन। यो चाहिँ के हो, विज्ञापन गरेको हो नि त, उसले त बिक्री गरिरहेछ भने चाहिँ विज्ञापन दिएको छ। विज्ञापनमा चाहिँ सबै कुराहरू यसरी लेखेको हुन्छ। ल अब यस्तै गरी 17 देखि 18 मा जाऊँ। ल 17 देखि 18 मा हेरौँ। थाउम खुरुल इल्गो नेयङ्ग्वा खात्थुन गसुल खोरुसिप्सियो। दिएको हरफलाई पढेर विषयसँग उस्तै कुरा छान्नुहोस् भन्छ। ल अब हामी 17 नम्बरमा हेरौँ। हाङ्गुगेनुन कोरियामा चाहिँ मुगुङह्वाहो भनेर भनेको छ। मुगुङह्वाहो भनेको चाहिँ ढिलो गतिको है, ढिलो गतिको रेल। अर्को के छ, सेमाउल हो भनेर भनेको छ। सेमाउल हो भनेको अलि, त्यो भन्दा अलि गति भएको रेल। र खेइथिएक्सु भनेर भनेको छ। खेइथिएक्स भनेको चाहिँ केटिएक्स रागो भनेर हानुन भन्ने खिछागा सुम्निदा रेल छन् भनेर भन्छ। बुझ्नुभयो यसले के भन्नु खोजेको हो? कोरियामा चाहिँ मुगुङह्वाहो भनेको चाहिँ एकदम निम्न गति भएको चाहिँ रेल है। सामुल हो भनेको चाहिँ त्यो पनि निम्नै गति भएको हो, तर त्योभन्दा केही प्रतिशत चाहिँ अलि बढी गति भएको रेल है। र यो केटिएक्स भन्ने चाहिँ रेल छ, यो चाहिँ एकदमै तीव्र गति भएको रेलहरू छन् भनेर भनेको छ। इरन यस्ता खिछादुरुल रेलहरू थामेन चढ्यो भने हाङ्गुगुई कोरियाको यर छिबाङे, कोरियाको विभिन्न छिबाङ भनेको क्षेत्रमा है, छिबाङे क्षेत्रमा खाल्सु इतको जान सकिन्छ र यी छुङ्गेस भनेर भनेको छ। यी मध्ये चाहिँ छेइल सबैभन्दा पारुन छिटो खिछानुन, यी मध्ये चाहिँ सबैभन्दा छिटो रेल चाहिँ खिछानुन रेल चाहिँ अलि ठुलो बनाउँछ। ल कहाँनिर छौँ? यी छुङ्गेनुन, यी मध्ये चाहिँ छेइल सबैभन्दा पारुन छिटो खिछानुन रेल चाहिँ खेथिएक्सो केटिएक्स इम्निदा हो है। सबैभन्दा छिटो गतिको रेल चाहिँ के रहेछ? केटिएक्स। छिसोक भनेको निरन्तर हैन, निरन्तर 200 देखि 300 किलोमिटर एल्लिमनिदा कुद्छ रे है। लगातार निरन्तर यो चाहिँ कतिको गतिमा रहेछ? 200 देखि 300 किलोमिटरको गतिमा यो चाहिँ भाग्छ, कुद्छ भनेर भनेको छ एल्लिमनिदा। मुगुङह्वाहोना र सेमाउल होनुन, जुन यो निम्न गतिको रेल छ त्यो र अर्को अलि बढी गतिको रेल चाहिँ थामेन चढ्यो भने सौरेस सौलमा सौरेस सौलदेखि बुसानकाजी बुसानसम्म 4 देखि 5 सिगान घन्टा खल्लिजिमान लागे तापनि है। अब यो जुन हाम्रो निम्न गतिका दुईवटा रेल छ, यी रेलहरू चढ्यो भने चाहिँ सौलदेखि बुसानसम्म कति लाग्ने रहेछ समय? 4 देखि 5 घन्टा लाग्ने रहेछ। लाग्ने भए तापनि यो केटिएक्स भन्ने रेल चाहिँ 2 घन्टा 40 मिनट बाहेक खल्लिजी आन्सुम्निदा। अब जुन यो हाम्रो दुईवटा निम्न गतिका रेलहरू छन्, यी दुईवटा रेलहरू चढ्यो भने चाहिँ सौलदेखि बुसानसम्म 4 देखि 5 घन्टा लाग्छ र यो केटिएक्स भन्ने रेल चढ्यो भने चाहिँ 2 घन्टा 40 मिनट बाहेक धेरै लाग्दैन भन्नु खोजेको है, त्यति मात्रै लाग्छ भन्छ। खुरजिमान भए तापनि खेथिएक्स यो केटिएक्स यगुन यो केटिएक्सको स्टेसनहरू छुरो प्राय खुन थोसिएमान ठुला ठुला सहरहरूमा मात्र इत्गो हुन्छ र छ र योगुम्दो भाडा पनि फिस्सामनिदा महँगो हुन्छ। अब यो केटिएक्सको स्टेसनहरू ठुला ठुला सहरहरूमा मात्रै रहेछन् र यसको भाडा पनि के हुने रहेछ? महँगो रहेछ है। भनेपछि अब हामी अप्सनहरू हेरौँ। एकले भन्छ खेथियक्सुनुन यो केटिएक्स मोदु सबै छियगे क्षेत्रमा छङ्छा हामीले, यो छङ्छा भनेको रोक्नु है, सबै स्टेसनहरूमा रोकिन्छ भन्छ हो र ठुला ठुला सहरहरूमा मात्रै भनेको छ। अब 2 मा हेरौँ, सेमाउर हुनुन भनेर भनेको छ। जुन यो सेमाउर भन्ने चाहिँ अलि बढी गतिको रेल छ हैन, यो चाहिँ यसको चाहिँ छिसोक निरन्तर 200 देखि 300 किलोमिटरमा कुद्छ रे हो, सेमाउर हो र। ल अब 3 मा हेरौँ, केटिएक्सु र फुसान काजी, यो केटिएक्स रेल चाहिँ, यो केटिएक्स चाहिँ बुसानसम्म 4 देखि 5 घन्टामा लाग्छ रे, समय लाग्छ रे। केटिएक्सको हो र 4 देखि 5 घन्टा समय लाग्ने। अब 4 मा हेरौँ, खिछा चुङ्गेस रेलहरूमध्ये खेथिएक्सु केटिएक्स योगुमी केटिएक्सुको भाडा चाहिँ छेइल सबैभन्दा फिसाम्दा महँगो हुन्छ भन्छ। माथि हरफले त्यही भनेको छ भनेपछि एन्सर यसको 4 भयो, अरू कुराहरू मिल्दैन है। यो सबै ठाउँमा रोक्न मिल्दैन है। यो सेमाउर हो भन्ने जुन रेल छ त्यो चाहिँ 200 देखि 300 को गतिमा होइन, यो त हाम्रो केटिएक्सको गति हो है। 3ले भनेको छ यो केटिएक्स बुसानसम्म चाहिँ 4 देखि 5 घन्टा लाग्छ, यो त 2 घन्टा 40 मिनट भन्दा धेरै लाग्दैन भनेको छ, भनेपछि 3 नम्बर पनि मिल्दैन। यस्तै गरी 18 नम्बरमा हेरौँ। ल अब 18 ले के भन्छ? ल यो पनि हाम्रो अस्तितिरै आइसकेको क्वेसन हो है साथीहरू, यो हाम्रो सेकेन्ड सिफ्टमा आएको क्वेसन हो यो फिबिमफापको बारेमा। फिबिमफाबुन फिबिम मिक्स राइस चाहिँ हाङ्गुक कोरियाको छन्थोङ उम्सिगुई कोरियाको परम्परागत है, छन्थोङ भनेको परम्परागत उम्सिगुई खानाको हाना इम्निदा उम्सिक छोङ्गी एउटा प्रकार हो रे है। यो फिबिमफाप चाहिँ कोरियन परम्परागत खानाको एउटा के हो, यो प्रकार हो। होइनफाबुइए भनेर भन्यो, होइनफाप भनेको सेतो भात है, सेतो भातको उइए माथि खोगिरुल मासुलाई फोगास फ्राई गरेर नक्को राखिन्छ र खोङनामुल भनेर भनेको छ भटमासको टुसा है, खोङनामुल भनेको भटमासको टुसा। अर्को के छ, फसत च्याउ, यरखाजी विभिन्न प्रकारका नामुल्दो कन्दमूलहरू एपुगे सुन्दर गरी है, सुन्दर गरी नक्को राखेर इगसुल यो कुराहरूलाई मोदु सबै यी सबै कुराहरूलाई के गरेर फिबिदाबाट आएको है, फिब्य मिक्स गरी मग्नुन्दे खाइन्छ। हाङ्गुक कोरियन सारामदुरुन मानिसहरू चाहिँ फोथोङ प्राय छि यगिए यहाँ खोछुजाङुल खुर्सानीको लेदोलाई नअस राखेर मेप्गे पिरो गरी मक्सुम्निदा खान्छन् भनेर भन्छ। एकचोटि म फेरि भन्छु, ध्यान दिनु होला साथीहरू, तपाईँहरूलाई पनि पर्न सक्छ है, ध्यान दिनु होला। फिबिमफाबुन मिक्स राइस चाहिँ हाङ्गुक छन्थोङ उम्सिक छुङुई कोरियन परम्परागत खाना मध्येको हाना इम्निदा एउटा हो। होइनफाबुइए सेतो भातको माथि खोगिरुल फोगास मासुलाई फ्राई गरेर नोक्को राखिन्छ र खोङनामुल भटमासको टुसा भयो हैन, फसत च्याउ दुङुल इत्यादिलाई यरखाजी विभिन्न प्रकारका नामुल्दो कन्दमूलहरू पनि एप्पुगे भनेको सुन्दर गरी नक्को राखेर इगसुल यस्ता यी कुराहरूलाई मोदु जम्मा सबैलाई फिब्य मिक्स गरी मग्नुन्दे खाइन्छ। हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ फोथोङ प्राय यगिए यहाँ खोछुजाङुल नअस खुर्सानीको लेदोलाई राखेर मेप्गे पिरो गरी मक्सुम्निदा खान्छन् भनेर भनेको छ। अब अगाडि बढौँ है। फिबिमफाबुन अब यो मिक्स राइस चाहिँ आनेस फिबिमफाब आनेस यो मिक्स राइसभित्र यरखाजी विभिन्न प्रकारका नामुलदुरी विभिन्न प्रकारका कन्दमूलहरू है, कन्दमूलहरू थुरखागी तेमुने भित्र गएको कारणले राखिएको कारणले फिबिमफाबुन मिक्स राइस चाहिँ थुब्बेलहान भनेको चाहिँ विशेष प्रकारका फान्छानी भनेको साइड डिस तारो छुट्टै फिर्यो अब्नुन आवश्यक नहुने है। आजु भनेको ज्यादै हुल्युङहान भनेर भनेको ज्यादै एकदमै राम्रो भन्न खोजेको है, एकदमै राम्रो सिक्साइगो खाना भएकोले योजुमुन आजभोलि चाहिँ फिहेङ्गी आनेस प्लेनहरू भित्र पनि मग्नुन खाने सिक्सादोरो खानाको रूपमा इन्गिगा मान्सुम्निदा लोकप्रिय धेरै छ भन्छ है। बुझ्नुभयो के भन्नु खोजेको यसले? ल म यसलाई फेरि सम्झाउँछु, ध्यान दिनुहोला है। यो मिक्स राइस चाहिँ कोरियाको परम्परागत खाना मध्येको एउटा हो। फिबिम्फापमा चाहिँ मासुलाई त्यसो जुन सेतो भात हुन्छ त्यो सेतो भातको माथि चाहिँ मासुलाई फ्राई गरेर राखिन्छ र त्यसपछि अब भटमासको टुसाहरू भयो अनि च्याउहरू भयो, विभिन्न प्रकारका कन्दमूलहरू सुन्दर गरी राखिन्छ हैन। यी सबै कुराहरूलाई मिक्स गरेर खाइन्छ र कोरिया मानिसहरूले चाहिँ नि प्राय यहाँ खुर्सानीको लेदोलाई एकदम पिरो गरी, लेदो है ध्यान दिनु होला, खुर्सानीको लेदोलाई पेस्ट भनौँ, खुर्सानीको पेस्टलाई राखेर मक्सुम्दा खाइन्छ। अब यो मिक्स राइसभित्र चाहिँ विभिन्न प्रकारका कन्दमूलहरू राख्ने भएको कारणले चाहिँ नि फिबिम्फापमा चाहिँ विशेष किसिमका फान्छानहरू आवश्यक पर्दैनन्, किनभने त्यो भित्र नै ती फान्छानहरूका जुन परिकारहरू बन्द हुन्छन् ती भित्र धेरै राखिन्छन् भनेपछि अब हामीहरूलाई फान्छान विशेष किसिमको फान्छान आवश्यक नपर्ने रहेछ त्यो खाने बेलामा है, त्यो भित्र धेरै कुराहरू राखिने भएकोले को कारणले हो भन्छ है। फिबिम्फाप थुकबेलन फान्छान तारो फिरोगा अम्नुन भनेर भनेको आवश्यक पर्दैन। आजु भनेको ज्यादै हुल्युङहान भनेर भनेको छ, ज्यादै राम्रो शिक्षाको खाना हो र यो जुन आजभोलि फियङ्गी आनेस प्लेनहरू भित्र पनि खाने मानिसहरू पनि के हुन्छ खाने खानाको रूपमा पनि यो चाहिँ के रहेछ, लोकप्रिय रहेछ एकदमै है, एकदमै लोकप्रिय रहेछ। भनेपछि अब हामी अप्सनहरू हेरौँ। एकले भन्छ फिबिम्फाबुन मिक्स राइस चाहिँ खोगीवा मासु अथवा खोछुखारु भनेर भनेको छ। खोछुखारु भनेको खुर्सानीको धुलो, धुलो है, धुलो नक्को राखेर खाइन्छ भन्छ है। यो फिबिम्फाप चाहिँ मासु भयो, अर्को खुर्सानीको धुलोलाई राखेर खाइन्छ भन्छ। दुईले भन्छ फापग्वा येरखाजी फान्छानुल हाम्के फोगास मक्सुम्निदा। भात र विभिन्न प्रकारका साइड डिसहरूलाई सँगै फ्राई गरेर खाइन्छ भन्छ। तिनले भन्छ खोछुजाङुल नस खुर्सानीको लेदो राखेर मेब्गी तेमुन्ने हैन, पिरो हुने भएको कारणले छोज्यान सुन्दा राम्रो हुँदैन भन्छ। त्यो चाहिँ खुर्सानीको लेदो राखेरै खाने खाना हो। र चारले भन्छ फान्छानी तारो फिरोगी अपगी तेमुन्ने, फिरो अपगी तेमुन्ने है, साइड डिस छुट्टै आवश्यक नहुने भएको कारणले इन्गिगा मान्सुम्निदा लोकप्रिय धेरै छ भन्छ। भनेपछि यो नै हाम्रो एन्सर भइहाल्यो। अब झट्ट हेर्दा एक नम्बर पनि हुन जान्छ। यहाँ चाहिँ ध्यान दिनु होला, खोछु खारु भनेको छ, त्यहाँ माथि के भनेको छ खोछुजाङ भनेको खुर्सानीको पेस्ट हो, खुर्सानीको धुलोलाई चाहिँ होइन है, ध्यान दिनु होला। सानो सानो कुराले चाहिँ एन्सर हुन सक्छ। यो चाहिँ बेस्ट के भयो, छुट्टै किसिमको फान्छान आवश्यक पर्दैन, त्यही भएर के हुन्छ यो लोकप्रिय छ। ल अब हामी 19 र 20, ल 19 र 20 मा हेरौँ त। थाउम सलमेङ्गे आलमाजुन अहुइरुल खोरुसिप्सियो दिएको वर्णनसँग मिल्ने शब्दावली छान्नुहोस् भन्छ। ल 19 मा हेरौँ। साबिना, साब भनेको व्यवसाय है, व्यवसाय अथवा यङप भनेर भनेको छ कारोबार है, कारोबार, छागप काम, ताउइरुल इत्यादि। इल्सी जगुरो भनेर भनेको छ। इल्सी जगुरो भनेको अस्थायी रूपमा, अस्थायी है, अस्थायी रूपमा छुङदान हानुन, अस्थायी रूपमा चाहिँ यो छुङदान हानुन भनेको चाहिँ के हो, रोकिने है, रोकिने गसुल कुरालाई भनिन्छ भन्छ। अस्थायी रूपमा रोकिने है, अस्थायी रूपमा बन्द हुने भन्दा नि भयो। भनेपछि यो चाहिँ के को बारेमा रहेछ, फेअप, फेअप भनेको सदाको लागि कम्पनी बन्द है, सदाको लागि। खेङसिन नवीकरण, अनि युअप केही समयको लागि कम्पनी बन्द भनौँ। र फ्याङ्ग्याङ भनेको चाहिँ, फ्याङ्ग्याङ भनेको परिवर्तन। अब यो चाहिँ के भनेको छ, आफ्नो जुन आफ्नो व्यवसायहरू छ हैन, कारोबारहरू, कामहरू छ, यिनीहरू चाहिँ अस्थायी रूपमा बन्द हुने कुरालाई हो भन्छ। अस्थायी रूपमा भनिसकेपछि त केही समयको लागि बन्द हो हैन, भनेपछि एन्सर 3 भयो। यो त सदाको लागि बन्द हो, 1 नम्बर, नवीकरण मिल्दैन, परिवर्तन पनि मिल्दैन। ल अब यस्तै गरी हाम्रो 20 नम्बरमा हेरौँ। नोङसाना खन्सल ह्यान्जाङेस। नोङसा भनेको कृषि क्षेत्रतिर है, कृषि फार्मतिर भयो, अथवा खन्सल ह्यान्जाङेस भनेको निर्माण स्थलमा ताङुल माटोलाई फागना खन्ने अथवा हुगुन, सरी ताङुल भनेको जमिनलाई है, जमिनलाई खन्ने अथवा हुगुल माटोलाई ओमगिल्ते सार्ने बेलामा सायोङहानुन प्रयोग गरिने दोगु इम्निदा औजार हो भन्छ। आफ्नो कृषितिर भयो हैन, निर्माण स्थलतिर भयो, जमिनलाई खन्ने र अब माटो छ जुन माटोलाई चाहिँ सार्ने ओसार्ने बेलामा प्रयोग गर्ने औजार हो भन्छ। साप भनेको बेल्चा, खेङ्गी भनेको कोदालो, होमी भनेको कुटो, थेफे भनेको रन्दा रन्जा जे भन्दा नि भयो यसलाई है। ल काठ चिल्ल्याउने। ल अब चाहिँ यो के को बारेमा हो? साप। यो सापले कृषितिर भयो, निर्माण स्थलतिर चाहिँ जमिनलाई खन्ने र खनेको माटोलाई चाहिँ सार्ने बेला प्रयोग गरिने औजार हो। खेङ्गी अब यसले खन्ने काम मात्रै गर्छ बारीमा। होमी पनि त्यही हो। यो झन् काठ त झन् मिल्दैन। ल त साथीहरू, आजको क्लास तपाईँहरूलाई के कस्तो लाग्यो? आजको क्लासमा कतिवटा क्वेसनहरू मिलाउन सफल हुनुभयो र हाम्रो क्लास कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो क्लास तपाईँहरूलाई के कस्तो लाग्छ त्यो पनि प्रतिक्रिया दिन नछुटाउनु होला भन्दै आजको क्लासबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। खामसामनिदा।